हामी बसेर सल्लाह गरेर यो कुरा फाइनल गरौँला। यो कुरा राखेँ मैले। तसर्थ यो आज जो म सबै प्रशिक्षक हो, सबै प्रशिक्षक भएको नाताले हामीले आफ्नो जग्गामा आफ्ना स्थानहरूमा सक्दैनौँ भन्ने कुरा नै मूल कुरा हो जस्तो लाग्छ। तसर्थ यो अहिलेसम्म हेर्दाखेरि कस्तो लाग्छ भने गाउँपालिकामा निर्णय हुन्छ, गाउँपालिकाको टोलीसहित हामी तल कार्यान्वयन प्रक्रियामा गयौँ भनेपछि सबै निर्णय कार्यान्वयन प्रक्रियामा जाने जस्तो। यदि हामी गाउँपालिका सहितको निर्णय के अरे कार्यान्वयन प्रक्रियामा हामी तल पुगेनौँ भनेपछि यो यस्तै हराउने जस्तो पनि देखिन्छ। कतिपय सवालहरूमा हेर्दाखेरि यो अवस्था देखिन्छ। त्यसो हुनाले यहाँ हामी जो जति बेला हामी निर्णयहरू गर्छौँ यो गम्भीरताका साथ जनप्रतिनिधि र वडाको मात्रै बसेर गर्नुपर्ने निर्णयहरू हुन् भने वडाको मात्रै प्रतिनिधिहरू बसेर निर्णय गर्ने, तिनीहरूले प्रक्रियामा गर्ने, त्यसपछिका तयारी गरेर अगाडि बढ्ने उहाँहरूले मिलाउनुपर्छ। त्यसो होइन, राजनीतिक दल त्यहाँको बुद्धिजीवी र व्यक्तित्वहरूसँग गर्दा गयो भने हरेक बेलाको विशेष निर्णय लिँदाखेरि हामी एक्लै जनप्रतिनिधि मात्रै लिएर हुँदैन। सामूहिक उत्तरदायित्वको कुरा हुन जान्छ, सामूहिक जिम्मेवारीको कुरा हुन जान्छ र सामूहिक ढङ्गले समग्र घटनाक्रमहरूको उत्तरदायी के अरे जिम्मेवारी लिने दिने कुराहरू पनि हुन जान्छ। त्यसो हुनाले के हो भने यहाँनिर अलिकति कम भइराखेको हो कि त वडा स्तरमा जाँदाखेरि भन्ने खालको मलाई अनुभूति भएको छ। तसर्थ अब यो पालिदेखि हामी आज यो निर्णयमा नै लेखौँला, वडामा पनि विपद व्यवस्थापन समितिको बैठक वडा अध्यक्षको नेतृत्वमा विपद व्यवस्थापन समिति निर्माण गरौँ र त्यहाँ पनि तपाईँहरूले तुरुन्तै भोलिकै दिनमा, मैले भने भोलि 9वटै वडाको तपाईँहरूले विपद व्यवस्थापन समितिको मिटिङ बस्नुहोला।
हेलो, हजुर।
त्यहाँका जिम्मेवार राजनीतिक दल, बुद्धिजीवी, शिक्षकहरूलाई राखेर तपाईँहरूले यस्तै खालको एउटा मिटिङ गर्नुहोस् र त्यो निर्णय गरेर यहाँ जो समस्या आइराखेको छ, आज रोग छ तर देखाउन चाहिराखेका छैनन्, समस्या छ तर भन्न चाहिराखेका छैनन्, मान्छेले भित्रभित्रै सुन्ने खालको, भित्रभित्रै गुम्सिने खालको जो।
मैले लिएर भनेको थिएँ त, त्यहीँ बस्नु होला पस्नु होला भनेको थिएँ त। उहाँलाई चाहिएको भोलि बिहान भएपछि।